नयाँ सरकार गठन भइसकेपछि प्रशासनिक र संस्थागत तहमा व्यापक फेरबदलको संकेत स्पष्ट देखिन थालेको छ। अन्तरिम प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार बहिर्गमनसँगै अघिल्लो कार्यकालमा भएका राजनैतिक नियुक्तिहरूको भविष्य अन्यलमा परेको छ। विशेष गरी पहुँच र सेटिङका आधारमा गरिएका भनिएका नियुक्तिहरू अब नयाँ सत्ताको पहिलो निशानामा पर्ने चर्चा छ। नयाँ समीकरण अनुसार बालेन्द्र शाह नेतृत्वमा सरकार बनेसँगै राजनैतिक नियुक्ति सफाया अभियान सुरु हुने संकेतहरू बलियो भएका छन्। सिंहदरबारभित्रै स्रोतले दावी गरे अनुसार अघिल्लो सरकारको प्रभावमा गरिएका नियुक्तिहरूको सूची तयार भइसकेको छ र त्यसको पुनरावलोकन प्रक्रिया छिट्टै अघि बढ्न सक्छ। विशेष गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरू पहिलो चरणमै छानबिनमा पर्ने सम्भावना देखिएको छ। लुम्बिनी विकास कोष, पशुपति क्षेत्र विकास कोष र नेपाल वायु सेवा निगम जस्ता संस्थाहरूमा गरिएका नियुक्तिहरू पुनरावलोकनको घेरामा पर्न सक्ने चर्चा छ। यी निकायहरूमा नेतृत्व तहदेखि सदस्यसम्मको भूमिकामाथि विगतदेखि नै प्रश्न उठ्दै आएको सन्दर्भमा नयाँ सरकारको निर्णयले ठूलो प्रभाव पार्ने देखिन्छ। नेपाल वायुसेवा निगममा नेतृत्व स्थायित्वको बहस चलिरहेका बेला सरकार परिवर्तनले त्यहाँको समीकरण उल्ट्याउन सक्ने संकेत देखिएको छ। यस्तै राष्ट्रिय भूमि आयोग अन्तर्गत केन्द्रदेखि जिल्ला तहसम्मका पदाधिकारीहरू पनि हटाइने सूचीमा पर्न सक्ने अनुमान गरिएको छ। भूमि व्यवस्थापन जस्तो संवेदनशील क्षेत्रमा राजनैतिक हस्तक्षेपको आलोचना भइरहेकाले यो क्षेत्र विशेष प्राथमिकतामा पर्न सक्ने देखिन्छ। रासोपाले निर्वाचन ताका सार्वजनिक गरेको प्रतिबद्धता अनुसार भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई एक वर्षभित्र जग्गाधनी प्रमाणपत्र दिने लक्ष्य पूरा गर्न आयोगको पुनर्संरचना आवश्यक हुने बुझाइ छ। त्यसैले वर्तमान संरचना भत्काएर नयाँ ढाँचामा लैजाने तयारी हुन सक्ने विश्लेषण गरिन्छ। यद्यपि सफाया अभियानसँगै अर्को गम्भीर प्रश्न पनि उठेको छ, के यसपटक साँच्चै मेरिटको आधारमा नियुक्ति हुनेछ वा पुरानै सेटिङलाई नयाँ शक्ति समूहले प्रतिस्थापन गर्नेछ? विगतका अनुभव हेर्दा नेपालमा सरकार परिवर्तनसँगै नियुक्ति फेरबदल हुनु सामान्य अभ्यास जस्तै बनेको छ। सिंहदरबार स्रोतका अनुसार विभिन्न सरकारहरूले गभर्नरदेखि बोर्ड सदस्यसम्म करिब 1000 भन्दा बढी पदमा राजनीतिक भागभण्डा र पहुँचका आधारमा नियुक्ति गर्दै आएका छन्। यस्तो अभ्यासले नीतिगत निरन्तरता, प्रशासनिक दक्षता र सार्वजनिक विश्वासमा प्रश्न उठाउने गरेको छ। नयाँ सरकार गठनसँगै राष्ट्रिय योजना आयोग, महान्यायाधिवक्ताको कार्यालय, विभिन्न संस्थान, बोर्ड, विश्वविद्यालय र राजदूत नियुक्तिमा समेत पुनरावलोकन हुन सक्ने संकेतहरू देखिएका छन्। संवैधानिक बाहेकका अधिकांश पदहरूमा फेरबदलको सम्भावनाले प्रशासनिक वृत्तमा प्रतीक्षा र अनिश्चितता दुवै सिर्जना गरेको छ। त्यसैगरी सचिवदेखि सदस्य सचिव, निमित्तदेखि अध्यक्षसम्मको तहमा व्यापक फेरबदल हुने देखिन्छ। भौतिक मन्त्रालयको रिक्त सचिव पद यस प्रक्रियाको प्रारम्भिक संकेतका रूपमा हेरिएको छ। सेटिङ अन्त्य गर्ने नाराले मात्र प्रणाली सुधार सम्भव हुँदैन। पारदर्शी प्रक्रिया, स्पष्ट मापदण्ड र प्रतिस्पर्धात्मक प्रणाली स्थापना नगरेसम्म नयाँ सेटिङ पुरानै प्रवृत्तिको निरन्तरता बन्ने जोखिम रहन्छ। अबको परीक्षा सरकारको मात्र नभई समग्र शासन प्रणालीकै हो, जहाँ मेरिट नारामा होइन व्यवहारमा देखिनुपर्नेछ।